किनभने पैसा भएर नि किन्नु पाइँदैन क्या नजिकमा।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। अनि हाम्रो बसन्त दाईको नयाँ मोबाइलबाट हामी आज ब्लगिङ हान्दैछौँ। ल हेर्नु, ब्लगिङ हान्दा हल्लै छ यहाँ हातले। ल हेर्नुहोस् कस्तो हल्लिन्छ तपाईँको हात मोबाइलले त खिच्दै। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो हाम्रो बसन्त दाईको ब्लगिङ हान्दाखेरि धेरै हल्लिन्छ मोबाइल, आँखै तिरमिरिन्छ, नयाँ मोबाइल चाहियो या अलिकति राम्रो भिडियो आउने मोबाइल चाहियो भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ हामीले नयाँ मोबाइल किनिसक्यौँ, अल्ट्रा 26। अनि हाम्रो बसन्त दाईलाई धेरै धेरै बधाई छ होइन। हामी दाजुभाइ अल्ट्राबाट भिडियो बनाउँदैछौँ, अलिक सुइकाउनुहोस् गाडी। अब
यहाँ सुइकाउने त फात्तै निक्लिराखेको छ, फात्तै हानिदियो भने अहिले
हामी यो डुमाईको ठाउँबाट मोबाइल किनेर फर्किँदैछौँ। बाटोमा बाटोहरू कति राम्रो छ ल हेर्नुहोस्, बाटोको छेउछेउमा रुखहरू होइन, हरियालीहरू। आज हामी बिहानदेखि हिँडेको, अहिले बल्ल फर्किँदैछौँ। मोबाइल किनेर नयाँ मोबाइलबाट भिडियो हान्दै फर्किँदैछौँ। के मक्ख परेको मोबाइल नयाँ किने भनेर हो क्या? अब त नयाँ मोबाइलबाट त टन्न दिनमा 10वटा भ्लगिङ हाल्नुपर्छ है।
मोबाइल नयाँ। फेरि यो पनि बाटोको बिचैमा हिँड्छ कि
दाइ, नयाँ मोबाइलबाट त दिनमा 10वटा भ्लगिङ हान्नुपर्छ है। बाटो चाहिँ बवाल छ। यो सबै डुमाईको एरिया हो। कान्छीले बाइक खतरा कुदाइरहेछिन्,
खतरा कुदाइराख्नु भने मैले हान्दै यस्तो।
हेर्नु है। तपाईँ बाइक चलाउँदा चाहिँ हेर्नु होला, तपाईँ कान्छीहरूलाई मात्रै नहेर्नु होला, घरमा भाउजू छन्। सुने हो कुरा,
मेरो त भाउजू छ नि, म त उसैलाई मात्रै मन पराउँछु। अनि
कसलाई भाउजूलाई मात्रै। यो डुमाईको एरिया हामी हाइवेमा निक्लेका छौँ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। कता हो जाने, कता हो जाने, कता हो जाने, कता हो जाने? ल किन रोकेको हो त्यसरी? गाडी राम्रोसँग चलाउँ है। म तपाईँले क्यामेरातिर हेर्नु पर्दैन कि, तपाईँ खुरुखुरु चलाउनु।
उताबाट आइरहेको म हेरी हेरी पनि चलाइदिन्छु नि, तर त्यो सालीहरू आउँछ क्या, त्यो सालीहरू आउँछ क्या,
सालीहरू त आउनु पऱ्यो नि त, राम्रो राम्रो सालीहरू।
घ्वाच्ची घ्वाच आइदिन्छ क्या।
यत्रो ठुल्ठुलो गाडीमा तेल बोकेर आउँछ यी। यो एरियाको नाम के हो? डुमाई नै हो,
पूर्णामा,
पूर्णामा हो, पूर्णामा रहेछ यहाँ।
पूर्णामामा आइसक्यो हामीहरू, पूर्णामा हामीहरू आइसक्यो, पूर्णामा भन्ने ठाउँमा।
यी
अब हामीहरू घर जाँदैछौँ, अरू कुरो केही होइन। अब रात पर्न लाग्यो, काम छ फेरि, काम सिद्ध्याएर मात्रै जानुपर्छ, त्यही भएर।
सबै यो बसहरू कहाँ मेटन जाने बसहरू हो?
होइन, त्यो बसहरू त्यो कामदारलाई लिएर आएको हो, त्यो के भन्छ कम्पनीको बस हो, कामदारलाई लाने ल्याउने।
यो चाहिँ के हो?
हस्पिटल, हस्पिटल भनेर नारायण हस्पिटलै भनेर
यो डुमाईको गाउँ सहर हो, बजार।
गाउँ हो यो, बजार अघि उता हो,
ए यो गाउँ हो,
गाउँ हो, बजार अघि उताको हो,
यो बजार हो अरे, गाउँ होइन अरे।
गाउँ हो,
ए के अरे यो गाउँ,
गाउँ हो, पूर्णामा भन्ने गाउँ हो। सहर अघि उता थियो, हामीहरूले खिच्न पाइएन।
यो ठाउँतिर कान्छीहरू पाइँदैन
कान्छीहरू त अनि बाउ र आमा, आफ्नो जन्म दिने बाउ र आमा मात्रै पाउँदैन, सबै पाउँछ, तर सबैभन्दा राम्रो भाउजू नै छ कि।
हो र?
कान्छी हेर्नु हुँदैन, कान्छी हेर्नु हुँदैन, सही कुरो हो कि होइन भन्नु त? कमेन्टमा
हेर्नु पनि पर्छ।
आँखा सेक्नु पर्यो नि त हो। सधैँ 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 मासु भात खाएर नि हुँदैन, कहिले कहिले साग खानुपर्छ, कहिले कहिले माछा खानुपर्छ, कहिले कहिले दुध र भात पनि खानुपर्छ।
कमेन्ट गर्नुहोस् त।
हो नि त। कहाँ सधैँ माछा मात्रै खाएर हुन्छ र, होइन त गाई?
हो, खानाको लागि घरमा मात्रै कति खाने, कोही कोही बेला होटेलमा नि खाने, त्यो चाहिँ हो, साग होइन, होटेलतिर नि खानुपर्छ, तर मासु भात मात्रै हो क्या।
स्याङ्जाली कान्छाले बिगार्यो सोझो बसन्त तामाङलाई भन्ने कमेन्ट आउँछ यहाँ फेरि। म भन्दा बसन्त तामाङ यहाँ बाहिर नबोलेको मात्रै हो सामाजिक सञ्जालमा, भित्र चाहिँ रड्डी छ है, रड्डी एक नम्बर रड्डी भन्ने कुरोहरू यहाँ थाहा छ।
म रड्डी मान्छे नि होइन, रड्डी पनि छैन र म धेर बोल्दिनँ।
भित्र मात्रै ऊ बाहिर मात्रै सोझो हो, भित्र कस्तो छ भन्दा स्याङ्जाली कान्छो बाहिर अप्ठ्यारो छ, भित्र चाहिँ सोझो छ। यहाँ चाहिँ बसन्त तामाङ चाहिँ भित्र सोझो, के अरे बाहिर सोझो, भित्र चाहिँ रड्डी हो है। ल कुदा मल्किन बाटो चाहिँ दामी छ। हाम्रो चाहिँ दोस्ती चाहिँ कडाइ हुने भयो क्या गाइज इन्डोनेसियामा। ए घुमफिर गरिरहेको छ, रमाइलो रमाइलो ठाउँमा मिठो मिठो खाइया छ होइन। भतुवा लाएको भन्नेहरूको लागि त तमासै देखाइएछ नि हामीले त यहाँ त यार,
होइन, हामीहरूले तमासा देखाएको हो, हामीहरूले त रमाइलो अब घुम्ने फिर्ने, अब कामै छैन त के गर्ने, कामै त घुम्ने फिर्ने हो।
रमाइलो। ए नतेचार है बुढो, नतेचार फेरि आजभोलिको उसमा च्यापेला फेरि।
मोटर बाइक छँदैछ, तेल हाल्ने घुम्ने, त्यही त हो नि, हो कि होइन भन्नु त?
हो नि।
हामीहरूको त घुम्ने मात्रै काम छ।
नयाँ मोबाइलमा त म पनि गोरो देखेछु होला है गाइज। ल हेर्नुहोस् त कस्तो देखिएछु, अरू बेला त टलक्क टल्केको हुन्छ, नयाँ मोबाइलमा चाहिँ गोरै देखायो होला हामी दुईजनालाई,
हुन त अब हामीहरू यहाँ घामले डढेर मात्रै हो, अब यसरी घाममा हिँड्नुपर्छ।
नत्र हामी गोरो त बेसरी गोरो नि।
अब पहिला भन्थ्यो चाइनिज चाइनिज भनेर भन्थ्यो मलाई, अब अहिले त अहिले भन्दैन, अहिले अब कालो भइसक्यो, अब बाता भन्छ फेरि।
बाता भन्छ किन बाताको मान्छेहरू कालो कालो हुन्छ? के हेरेको अरूलाई? बाटो यहाँ यस्तो छ,
झगडा गर्नु खोज्दैछ क्या त मोटर
झगडा गरेको अरू नि अघि नै त झन् लडेको ठाउँमा बुढा देखाउ त भनेको त कहाँ लडेको ठाउँमा हेर्नुहुन्न भाइ भनेर अर्ती उपाधि दिएको मान्छे, सम्झाएको मान्छे। कान्छी हेर है बाटो, बाटो हेर कान्छी, बाटो अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गी छ, खाल्टे खोल्टो छ। बुढो भिडियोतिर तपाईँले हेर्नै पर्दैन क्या, तपाईँ चलाउनु तपाईँलाई देखिरहेको छ भिडियोमा।
खाल्टै खाल्टै छ यहाँ, घाम आँखामा घाम परिराखेको छ, हेर्नु न।
अनि चस्मा लाउनु भनेको त कालो चस्मा ल लाउनु यहाँ। हो त ल है, अब त सुइकाउनु। अब
फेरि कालो चस्माले खाल्टो पनि देख्दैन क्या,
बाटो त दिउँसो आउँदा बेसरी जाम थियो नि यो बाटो त, अहिले त खुल्ला छ त।
खुल्ला छ। बेलुका भयो, ठुलो ठुलो गाडीहरू अलिक
नेपालमा त अहिले बर्खाको टाइम छ, बर्खाको टाइम छ भनौँ, साउनै छ। तर इन्डोनेसियामा बर्खा होस् कि हिउँद होस् कि खडेरी लाउँदैन भनेको बसन्ते तामाङ बसन्ते पनि इन्डोनेसिया आएको छ, तर ऋतु चाहिँ इन्डोनेसिया आएको छैन गाइस। त्यही भएर यहाँ
बसन्त होइन, बसन्त
बसन्त आएको हो, ऋतु होइन, ऋतु आएको छैन।
ऋतु चाहिँ आएन
त्यसैले गर्दाखेरि जति बेला पनि यहाँ बसन्त मात्रै हुन्छ, ऋतु हुँदैन।
हुँदैन।
इन्डोनेसियामा ऋतु हुँदैन, बसन्त मात्रै। त्यही भएर बसन्त तामाङ मात्रै इन्डोनेसियामा।
सही भन्नुभयो त्यो चाहिँ।
यी यतापट्टि धान खेती रहेछ, हेर्नु न कस्तो राम्रो सिन देखाएको छ। नयाँ मोबाइल भएर होला के, ए मेरो मात्रै राता मकै।
ल हेर्नुहोस् है, यसलाई भन्छ यो पुल, पूर्णामाको पुल, भर्खर बनाएको, भत्किसक्यो, यस्तो भइसक्यो। अब पैसा जति गोजीमा।
ल हामी पुल काटेका छौँ, पूर्णामाको पुल। बुढोले गाडी मार्नेको कुदाउ है बुढा, कुदाउ कुदाउ, रन्काउ बुझे रन्काउ।
बसन्त तामाङ एउटा कुरो, तामाङको छोरो भए पनि जाँड रक्सीतिर ध्यान नजाने रहेछ। ध्यान जाने त एउटा फुलीमा हो, फुलीमा पनि लुकी छिपी हो के। किन टाउको हल्लाएको के हो त के रे नि? बाटोमा हिँड्दाखेरि यस्तो मन्डो फर्काएर हेरिरहेको छन् बुढाले, भन्दैन नि भिडियो नबनाऊ है भाइ भन्छन्। म फेरि केही मनमा राख्न मन लाग्दैन, म भनिहाल्छु।
हेर बाटो दुलै दुलो परेको छ।
ल गाइस, हाम्रो भ्लगिङ, नयाँ मोबाइलको नयाँ भ्लगिङ कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्दै गर्नु होला, माया गर्दै गर्नु होला। बसन्ते तामाङलाई सुमन भ्लगलाई जस्तै 2 मिलियन सब्सक्राइब बनाइदिनु होला। अनि दिनमा स्याङ्जाली कान्छोले जस्तो एक महिनामा 7 लाख रुपियाँ कमाउने युट्युबबाट बनाइदिनु होला। सपोर्ट गरिदिनु होला बुढालाई। अब बुढाले आधा पैसा चाहिँ मलाई नै दिन्छन्। त्यो रमाइलो छ।
सही कुरा हो।
घुम्दैछौँ घुम्दैछौँ, घरतिर जाने बाटो धेरै टाढा छ। घर जान 2 घन्टा लाग्छ यहाँबाट बसन्त तामाङको घरमा, जुन हामी डुमैबाट मोबाइल किनेर फर्केको। आजको यो भ्लगिङ, यो ठाउँको भ्लगिङ कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। मोबाइल समात्दा समात्दा मेरो हात पनि पाटियो। अहिले नयाँ मोबाइल खस्यो भने त बुढाले फेरि मलाई नै तिराउँछ। तेरीमा टल्कै नयाँ मोबाइल फुटालिस् भन्न यार छैन। ल है,
ल है, सिमेन्ट पाडाङ भन्छ यहाँनिर, त्यो के भन्छ सिमेन्ट बन्छ हाम्रो नेपालमा सिमेन्ट।
ए अस्ति भिडियो हालिसकेको छ यता, यो सबै कम्पनीहरू यतातिर फ्याक्ट्रीहरू छ धेरै। ल जय नेपाल। ए बुढो यहाँ।